र सबैजनालाई नमस्ते, एकदम सबैजनालाई नमस्ते। यस। आज चाहिँ हामी है एउटा स्पेसल छ तल है, अब हाम्रो गाउँको एकदम पूजा हुन गइरहेको छ, देवी पूजा है। हाम्रो यहाँ गाउँमा तिनवटा गर्छ, तिनवटा मध्ये अब दुईवटा त भइसक्यो है। त्यो तपाईँहरूलाई त्यो भिडियो त देखाउन सकिनँ, त्यो पूजामा है म पनि जानु पाइनँ कामले गर्दाखेरि। र आजको पूजामा चाहिँ एकदम हामी जाँदैछौँ। हाम्रो चाहिँ घरमुनि तलनिर छ है, यो चाहिँ जङ्गल छ, बाटो अप्ठ्यारो छ। त्यहाँ चाहिँ आज पूजा छ, त्यो पूजाको लागि चाहिँ जाँदैछौँ है हामी। अगाडि अगाडि यहाँनिर सबैजना छ। ल अब हेर्दै जानुहोस्, तपाईँहरूलाई एकदम के कस्तो लाग्छ है। र आज चाहिँ हाम्रो अब पूजा हुन गइरहेको छ होइन भानिस? भानिस एकदम फोनमा छ है। हामी यति नै हो कि अझै पनि छ हौ? यहाँ बाटो अप्ठ्यारो गर्दा चाहिँ अब त्यति साह्रो आउँदैन, एकदम यङ यङ केटाहरू मात्रै चाहिँ आउनु पऱ्यो है। अलिक बाटो चाहिँ अप्ठ्यारो छ नि त, त्यही कारणले क्या। अब बाटो चाहिँ एकदम तपाईँको अप्ठ्यारो छ है। ल यसो भने त सेवन्ने सेवन्ने। ल हाम्रो यहाँ बेन दाजु ऊ सबले एकदम हतियारहरू बोकेर हिँडिरहेछ अगाडि। अब यहाँ ल अब आजको यो पनि एकदम हाम्रो है अझै एउटा देवी पूजा हुन गइरहेको छ। र यहाँ चाहिँ एकदम बाटो चाहिँ अलिक सिमसिम पनि छ, अलिक अप्ठ्यारो छ है। यहाँ तलनिर छ हाम्रो यो चाहिँ मन्दिर चाहिँ अलिक बाटो अलिक अप्ठ्यारो छ नि त। यता आउँदैछ सबैजना। हाम्रो दाजु, हाम्रो है मेन उहाँ दाजुले नै गर्नुहुन्छ पूजा चाहिँ, पुजारी है। हामी पहिला अब सानो हुँदाखेरिदेखिको अब यता आउँथ्यौँ, तर अब धेरै भयो म पनि नआएको है। आज फेरि कति वर्ष बादमा मलाई पनि यहाँ जाने, मन्दिरमा जाने एउटा मेरो पनि जोडेको रहेछ आज है। र तपाईँहरूलाई पनि एउटा केही अब देखाइदिनु पऱ्यो भने, हुन त अब यहाँनिर त्यस्तो साह्रो त केही छैन, यहाँ जङ्गलै जङ्गल छ। तर यहाँ पनि बारी पनि छ है। तर यहाँ दादाको एकदम धनियाँहरू रहेछ, यस्तो तल तल पनि धनियाँहरू लगाएको रहेछ है। ओ धनियाँ त दामी भएको रहेछ त हौ। अब यहाँबाट उँधो अलिअलि बारी पनि खोलेको छ, तल दादा पनि छ है। यहाँ तपाईँहरूलाई एउटा कुरो चाहिँ म देखाउनु पऱ्यो तपाईँहरूलाई, एउटा चिज छ क्या, म यहाँनिर त्यो कुरो चाहिँ म तपाईँहरूलाई यहाँ देखाउने छु है। ल यहाँनिर दाजुहरूले है अगाडि यहाँ मुनि छ बाटो चाहिँ अप्ठ्यारो। देवीको शिर चाहिँ यही हो, यो डाँडा जुन देख्नुहुँदैछ यही हो खास देवीको शिर चाहिँ है। अन्त एउटा कुरा चाहिँ है, अरू बेसी त यहाँ आएर मैले रोपिदिएको उयो तपाईँहरूलाई म एउटा कुरा यहाँ के देखाउँ भने चाहिँ यो जुन पिपलको बोट छ, यो चाहिँ मैले सानो पिपलको बोट चाहिँ यो चाहिँ मैले रोपिदिएको है। यो चाहिँ खासमा चाहिँ मैले गमलामा थियो, गमलाबाट लिएर रोपेको, तर आज यत्रो भएछ। ओ रुपक दाजु, यो मैले रोपिदिएको त। म अब त्यति बेला सानै थिएँ, अब निकै पहिला हो नि। यो चाहिँ एकदम शिर हो यो चाहिँ है। यता पारी चाहिँ गाउँ छ र गाउँ यो पारी गाउँ है, हाम्रो गाउँबाट पारी देख्ने मन्दिर चाहिँ यहाँ मुनि छ। यो चाहिँ ढुङ्गा भइगयो तपाईँको है, यो चाहिँ शिर, देवीको शिर। र यो पिपल पनि यत्रो भएछ, खुसी लाग्यो। यहाँ अर्को बर पनि रोपिदिएको थियो, तर बर चाहिँ मैले सायद अब यहाँ रोपेको थिएछु, तर ढुङ्गामाथि भएकोले गर्दाखेरि मऱ्यो बर चाहिँ। तल गएर आगो पनि फुकिसक्यो के हो। बाटो चाहिँ एकदम अप्ठ्यारै छ, घरिघरि यहाँ सुल्किते खेल्दै पनि जानुपर्ने हुन्छ अब है। आगो चाहिँ कसले फुकेको? ए दादा अघि आएको?
अङ्कल आएको।
ए दादा र है अब अङ्कल चाहिँ दुईजना चाहिँ आउनुभएछ, एकदम अप्ठ्यारो छ। तर अब सत्य मन्दिर अलिक अप्ठ्यारोमै हुन्छ।
लट्ठी बनाउनु पर्छ।
हाम्रो एकदम यहाँनिर है बाटो अप्ठ्यारो भएकोले गर्दा एकदम लट्ठी पनि हाम्रो पुजारीलाई। ल अब यो बाटोहरू पनि सायदै अब बनाउने एउटा अलिअलि बनाउनु सके त राम्रो हुन्थ्यो है, तर अब बनाउने कोसिसमै छौँ हामी। र बाटो चाहिँ एकदम अप्ठ्यारो नै छ। यो चाहिँ हाम्रो घरदेखिको मुनि, अघि मैले डाँडा चाहिँ माथि छ। र हाम्रो मन्दिर जाने बाटो चाहिँ अलिक झोडी भएकोले गर्दा अलिक अप्ठ्यारो छ। यहाँ दादाहरूले अब दाउराहरू पनि खोज्नु हुँदैछ। तल यसो अब अलिअलि है त्यहाँ धुपहरू लाउनु पऱ्यो, कोइलाहरू त बनाउनै पऱ्यो।
र हामी अब जाँदैछौँ। यस्तो अप्ठ्यारो बाटोहरू छ यहाँ, पारिनिर गाउँहरू पनि छ, तपाईँहरूले देख्न सक्नुहुँदैछ। यहाँ हाम्रो बाटो यहाँ खनिँदैछ, यताबाट आउने बाटो चाहिँ यहाँ आइपुग्छ। आजदेखिको फेरि स्टार्ट भएछ खन्नु। र यही हो मन्दिर चाहिँ यहीँ छ। अलिक बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारै छ। र पहिला पनि जतिजना है यहाँ मन्दिरमा पहिला पहिला आउनुहुन्थ्यो, अहिले त कतिजना हाम्रो यहाँ गाउँको दाजुभाइहरू सबैजना कति पाखामा छ है, पाखा पाखा काम गर्नुभएको छ। उहाँहरूलाई पनि एकदम यहाँबाट है तपाईँहरूलाई पनि यो दृश्य देखाउन गइरहेको छु, तपाईँहरूले पनि हेर्नुहोस्। र त्यस्तै प्रकारले है यहाँ चाहिँ मन्दिरहरू छ है। यहाँ हाम्रो दाजु चाहिँ अघि आइपुग्नु भएछ। दाजु नदियो बेसी त। ल दादाले है दाउराहरू लिएर है अब यहाँनिर दाउराहरू राखिरहेको छ। यहाँ आगो फुक्दैछ है होइन, आगो पनि बल्दैछ हाम्रो। र तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ है लाइक सेयर गर्नु पनि नबिर्सिनु होला। ल यहाँ दाजुले सफा गर्दैछ है। यो चाहिँ के हो अरे यो चाहिँ रेङपट्टि होइन, रेङ राजा रेङ रानी अरे हो। यहाँ चाहिँ जङ्गलको छ। यहाँ चाहिँ अब अहिले हाम्रो है चढाउने सरसामानहरू निकाल्दैछ। यहाँ दाजुले दुना गाँच्दैछ है। दाजुले एकदम दुना सिलाइरहेको छ। खास देवी मन्दिर चाहिँ है यहाँ माथि छ, अहिले देखाउँछु म। यहाँ दादाले सफा गर्दैछ, त्यहाँ दादाले सफा गरिसक्यो है। यहाँ दादाले सफा गर्नुहुँदैछ, म पनि गर्दैछु अब अलिअलि भिडियो बनाउँदै भए पनि। यहाँ दादाले एकदम सरसफाइ। यो पर देख्दै गर्नुको जङ्गलको है, यो रेङ राजा रेङ रानी भइगयो। यहाँ माथि पनि छ है, अहिले तपाईँहरूलाई म देखाउने छु। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, आउनु सक्दैन यहाँनिर है। अब बुढो पाखा मान्छेहरू चाहिँ त्यही कारणले अलिक हामी यहाँ चाहिँ कम्ती नै आउँछ। माथि चाहिँ हाम्रो एकदम प्रसादहरू चाहिँ माथि घरमै पकाउँछ है। यहाँ चाहिँ खालि अब यसो चढाउने ओर्ने मात्रै। र अहिले चाहिँ म यहाँ दाउरा खोज्न आएको छु है। यहाँ मुनितिर अलिअलि दाउराहरू देखेर दाउराहरू ल्याउन आएको छु म चाहिँ। यहाँ दाउराहरू चाहिँ अब चाहिन्छ है। यहाँ पनि अब अलिअलि धुपहरू लाउनु लागि कोइलाहरू त बनाउनु पऱ्यो, त्यसै कारणले दाउरा खोज्दैछु म चाहिँ यहाँ है। लु अहिले चाहिँ म चाहिँ भन्ने चाहिँ चिया पकाउँदैछु है। अहिले फेरि एकछिनमा चाहिँ यताहरू चाहिँ यो कोइला धुपको लागि है। फेरि एकछिनमा अहिले यहाँनिर खिरहरू पकाउनु पर्ने हुन्छ यहाँ चढाउने। यहाँ अलिकति चिया पनि पकाउनु अरे हो। म चाहिँ यहाँ एकदम चिया पकाइरहेको छु। तर भाँडाको हालत चाहिँ हेर्न सक्नुहुन्छ होला, कसको भाँडा हो। गाली चाहिँ मलाई नदिनु होला। ल यो चाहिँ अब यहाँनिर दुध चढाउने है, दुध कुण्ड। यसलाई के भन्छ दुध कुण्ड है। यो चाहिँ दुध कुण्ड, दुध चढाउने। हाम्रो भेना यहाँ दादा एकदम यहाँनिर है, हाम्रो पुजारीको अहिले दादा उयो है, अब के भन्नु त्यसलाई, धुपौरे दादा हुनुहुन्छ। तपाईँलाई यहाँ माथिको मन्दिर पनि देखाइदिन्छु है, मूल मन्दिर। यो चाहिँ अब जङ्गलको अरे। उतापट्टिको दादा के भयो? खोला, रेङ खोला है, रेङ रानी रेङ राजा अरे। यता जङ्गलको भइगयो। मेन मन्दिर चाहिँ अब यहाँ माथि छ। यहाँ फेरि मेन मन्दिरमा चाहिँ हाम्रो भानिस र रूपेश दादा, यहाँ पनि दुधकुण्डहरू छ है। खास मन्दिर चाहिँ यहाँ छ।
अङ्कलले ला भाँचिँदैछ भने त।
यहाँ त थपना त एउटा मात्रै हो नि खासमा त, फेरि अर्को पनि गाडी दिएछ कि।
हजुर।
ए हजुर, दुईवटा भयो नि त।
दुईवटा हो।
भुसुनाहरू पनि त है सानो सानो त हो यो चाहिँ। तर यो ओर्बो यो स्थापित भएको चाहिँ कति भयो? यो त दादालाई थाहा छ?
यो नभनेको पनि 100 वर्ष त होला।
100 वर्ष ज्यादा होला। दादालाई थाहा छैन भनेपछि दादाले पुग्यो अहिले 55-56 त है।
दाजुलाई थाहा छैन? दाजु, यो उतारेको थाहा छ तपाईँलाई मन्दिर?
के?
यो मन्दिर उतारेको थाहा छ?
कहाँको?
यहाँको मन्दिर उतारेको।
अँ।
अन्त दाजुले थाहा छैन कहाँ?
यो मन्दिर थाहा छैन है?
फर्स्ट टाइम त आएको म।
उतारेको उतारेको।
अँ, थाहा छैन। त्यही त।
थाहा छैन अरे।
के अरे यो तिन धरे मुनि, तिन धरे मुनि, तिन घरे ए होइन, छ घरे मुनि, छ घरे मुनि भन्थ्यो, त्यति चाहिँ सुनेको कि।
हजुर।
मन्दिर देखेको चाहिँ आजै हो।
ए अङ्कलले पनि, तर यति बुढेसकालमा पनि अङ्कल आइपुग्नु भयो है।
तर अङ्कल जस, तर मान्छे यही हो, एकदम चितायो भने है।
अहिले तिन ठाउँ गयो, तिनै ठाउँ पुगेँ नि।
त्यही त, तपाईँ चिताउनु भयो, त्यही नै राम्रो भयो नि।
संसारी पनि गयो फर्स्टमा, त्यहाँदेखि सोमबार माथि आज
चन्दनको पेड एउटा 70 लाख अरे। हेर्नुहोस् है, हाम्रो आगो बल्दैछ, यहाँ चिया पक्दैछ।
हात धुने।
र अब हाम्रो चिया पनि रेडी हुँदैछ, पाक्न आँट्यो।
अन्त यता तिनवटा त्यो पर्दैन हो त, एउटा माथि।
अब चियाहरू चिया भयो भयो।
मैले भाँडा साँडा बट्टा ल्याएर कहाँ लगेछु?
अन्डा छ ल।
अब चिया यहाँ दाजुले बाँड्नु आँटेको छ।
राखिराख, अहिले चाहियो भने फेरि।
ए हाम्रोमा यहाँ चाल्नी त छैन है, यो देशी जुगाडबाट नै हामी एकदम चिया बनाइरहेको छ। दादाले बाँड्दैछ यहाँ चिया।
लु म र
ल
टोक्दैन कि तर जिउमा पस्छ।
रुपेश यसमै खान्छु ल, पालैपिलो भइहाल्छ त हो।
हुन्छ दुईजना। ल है,
भाइ
ल सबैजनाले चिया खाँदैछ।
अहिले खाँदा भइहाल्छ।
अन्त ठिकै छ, सुन्नु त चियाहरू।
पखालेर खानु ल।
ठिकै छ एकदम।
तिमीलाई शुभ दिन शुभ बार भनिकन आज परमेश्वरी तिमीलाई ठिकाना गाउँले घरपूजा तिमीलाई बुझाइदिँदैछ है परमेश्वर। तिमीलाई सालमा पूजाको उनीहरूले आज बुझाइदिँदैछ परमेश्वर। तिमीले दियो दीप जसरी परमेश्वरी बलेको छ त्यस्तै उज्यालो बनाएर राखिदिनु गाउँघरमा परमेश्वरी। तिमी घरमै ल्याइदियो परमेश्वरी। तिमीलाई पञ्चधूप सिन्के धूप गरिकन परमेश्वरी तिमीलाई सुन अक्षता गरिकन परमेश्वरी देव कलश नाना चामल भेटीपाती गरिकन परमेश्वरी तिमीलाई आज परमेश्वरी धूपकुण्ड गरिकन परमेश्वरी ढकनेको बाती गरिकन परमेश्वरी तिमीलाई आज पञ्चधूप गरिकन परमेश्वरी बलबिन्ती माग्नु है परमेश्वर। तिम्रो गाउँले चलिहाल्यो परमेश्वरी। र तिमीलाई परमेश्वरी चोखो निदो गरिकन परमेश्वरी आज परमेश्वरी तिमीलाई बुझाइदिँदैछ परमेश्वरी। तिमीले कोही जुठो पिठो भयो भने परमेश्वरी तिमीले परमेश्वरी कोही गाउँघरमा दखल गरिदिनु है परमेश्वरी।
यो चाहिँ जोखाना हेरेको है, एकदम यसमा राम्रै छ अरे, नराम्रो चाहिँ छैन। यहाँ फुटाउने यहाँ यो राम अङ्कलको यहाँ चाहिँ एउटा जोखाना भनौँ न एउटा त्यस्तो है।
कतिको पोथी काटे, कतिको भाले काट्ने मान्छे राखेको।
एकदम हेर्नुहोस् है तपाईँले, अन्डामा एकदम राम्रो छ। कसै अब खुन धर्जा परेको हुन्छ अरे, त्यस्तो छैन रहेछ, एकदम राम्रो। यहाँ चाहिँ एकदम प्रसादहरू चढाएर है। अब लास्ट हामी यहाँनिर बलबिन्तीहरू माग्दैछौँ है। ल टिका सिका पनि लगाउँदैछ अब है, अब सकिगयो।
लगाइसक्यो है।
अरूको त यता हेर्नु तिम्रो टिका
टिका पनि लगाइयो। आयो।
प्रसाद सर्साद पनि खायो है। अब यहाँ प्रसाद हाम्रो चाहिँ एकदम यहाँ देशी जुगाड थाल,
त्यो बाँडी चाहिँ नि एउटा
थाल चाहिँ यही हो है,
त्यो उताको चाहिँ माथि केटाकेटी
केराको पत्ता सत्तामा। अब यहाँ अलिकति प्रसाद बनाउँछ है, यो प्रसाद खाएर जानुपर्छ छ है। मेन प्रसाद चाहिँ माथि पकाउँछ, यो चाहिँ अलिअलि चढाउँदाखेरि है गएको त्योहरू चाहिँ अब अलिअलि यहाँ खाएर जानुपर्ने हुन्छ। ल है, अब हाम्रो चाहिँ यहाँ थालहरू छ है,
दाजु
यहाँ प्रसाद।
दाजुलाई, दाजुको छ है दाजु?
तिम्रो त कँडै रहेछ त दादा।
डबल गर्नु
डबल तान्नु न हौ त्यसो गर्दा।
ए
कसैलाई पनि दिएन थाहा यो के अब त्यो व्यापारी पत्ता।
यहाँनिर उयोहरू प्रसादहरू खाँदैछ।
लु दाजु। चाप्टो खोइ फता। ल
यहाँ पनि छ नि यो, आऊ त।
दाजुको कहाँ छ?
बेन दाजुले त उयो कँडैमा खाँदा पनि हुन्थ्यो त अन्त।
डोना भयो नि।
सुवेन्दु
कपडा भने कम्ती कम्ती।
एकजनाले त्यो उयसमा खाउनु नि डेक्चीमा अन्त।
जुगाड गर्दैछु नि।
ए दाजुको रहेछ थाहा लाग्ने। उज्जवल भनेको छौ? थाहा भयो।
ल प्रसाद
अब मेरो जुगाड दामी छ नि अहिले।
उहाँको चाहिँ अलिक राम्रो बनाएछ है।
रूपकलाई खै
ए यहाँ छ, यसमा हालिदिनु। खै एक पट्टि सिलाएको एकपट्टि मात्रै, एकपट्टि मात्रै सिलाएर जुगाड गरेको थिएँ क्या।
सिलाइदिए।
ल
यहाँ
हुन्छ, भयो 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 भयो, हुन्छ।
औ
यता खाएको पनि त ल है, आज हाम्रो प्रसाद म सुरु गरेँ है त।
के गर्छौ?
देवी पूजा गर्छु है, टिका लाउँछ पहिला एकछिन है।
ल ल दादा खाँदैछ।
हामी तल देवी पूजा गर्छौ तल।
पहिला टिका लगाऊ, टिका।
को छ लु खाउँ है ल।
आज
ल ल खाऊ खाऊ।
औ भिडियो कल
लु म खाएँ।
हुन्छ दादा।
गर त।
दामी भएछ। हजुर भाइ टिम्थे दामी भएछ।
हुँदैन र वाट्सएपमा गर। त्यता वाट्सएपमा गर।
अब है सबै कुरो सकिसक्यो, अब हामी जाँदैछौँ माथि। एउटा काम चाहिँ रहेको छ है रुपेश, अब लुङ्दर लाउनु काम रह्यो होइन, झन्डा लाउनु है। त्यो बाँस कहाँ छ, लग्यो? ए, अब त्यो माथि गएर चाहिँ बाँस सास लगाएर बिचरा अङ्कल एकदम बुढो मान्छे पनि अगाडि अगाडि छ है। र यता आदि आउँदैछ पछि पछि। र यहाँनिर हाम्रो रुपेश दा, रुपेश दा ल सबैलाई एकदम नमस्ते भनिदियो। नमस्ते नमस्ते, नमस्कार छ सबलाई। र जतिजना पनि चिन्नुहुने जान्नुहुनेले सबलाई एकदम हाम्रोबाट नमस्कार।
बाटोमा आउँदैछ है गाडीबाट।
यहाँ पारि एउटा बाटो पनि खन्दैछ हाम्रो, अलिक यहाँबाट क्लियरली देख्दैन होला, तर म पनि र पनि जुम गरेर देखाइदिन्छु तपाईँलाई। यहाँतिरबाट चाहिँ बाटो खन्दैछ। यो चाहिँ हाम्रो पारिको गाउँ। र अहिले दिन पनि एकदम राम्रो छ। हामीले तपाईँहरूलाई यो जुन छ ठुलोबडे यसको शिरमा चाहिँ एउटा झन्डा लगाउनु पर्ने छ।
अब त्यहाँ गएर खिर खानु पर्यो।
र हाम्रो सबै कुरा सकेर पनि जाँदैछौँ। दिन पनि राम्रै, तर बाटो चाहिँ अलिक असुविधा छ नि त यहाँनिर है। तर आउने दिनमा यो बाटोको लागि पनि बनाउनु पर्छ है।
अब हेर न उकालो यहाँ हाम्रो बारीको मुनि आएको नि
अर्को पालि अलिक छिटो गरेर चाँडो गरेर अलिक अगाडि आएर चाहिँ यसलाई बाटोहरू मजाले मिलाएर, बाटो अप्ठ्यारो भएको कारणले गर्दा नै सबैजना मान्छेहरू आउनु सक्दैन, अलिक बाटो चाहिँ अप्ठ्यारो छ है।
यहाँ उकालो बाटो छ है, घाँसहरू पुरा पलायो
र यहाँ मुनि चाहिँ हामीले पूजा गरेको, यो चाहिँ ठुलो डल्लै हो यो ढुङ्गा चाहिँ, तपाईँले देख्नुहुन्छ।
निकै भाइ छौँ हामी।
दाजु त्यो तलै छ।
बिचरा बुढो मान्छे पनि आउँदैछ, हामी अगाडि अगाडि आधी माथि पुगिसक्यो। र अब यहाँ एउटा लुङदर चाहिँ गाड्नुपर्ने है, यहाँ भानिसले लुङदर लाउँदैछ झन्डामा। यसलाई के भन्छ भानिस? धर्जा है, धर्जा बाँध्दैछ भानिसले। यो चाहिँ हामी यहाँ गाड्नुपर्ने हुन्छ। एकदम हामी अहिले शिर पूजा गरेको चाहिँ यो मुनि हो। र अहिले यहाँ भानिसहरूले र बिहानले लुङदर लाउँदैछ, अनि झन्डा लाउँदैछ। यहाँ माथि चाहिँ हाम्रो गाउँ छ, यो ढुङ्गा देख्दैको माथि हो। यहाँ दाजुले अलिकति फेरि यहाँनिर पूजा गरिराख्नुहुन्छ है।
होइन हो कि यो सिन्दुर जल दिनु पर्यो भनेको नि।
र हामी यहाँ लुङदर सुङदर पनि गाडिसक्यो। र आजको लागि चाहिँ बस यति नै भिडियो है। तपाईँहरूलाई एकदम भिडियो मन पऱ्यो भने चाहिँ एकदम लाइक सेयर गर्नु नबिर्सिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।